लाग्दैन। हाम्रोमा चाहिँ फेरि पनि अर्को रानी पोथीले चल्लाहरू निकालिसकेको छ। यो पनि छ्याक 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 गर्दै घुम्नु पर्नेमा के छ त एक पाटा मात्रै आइरहेको रहेछ। अब चाहिँ म यसलाई बनाउँछु पनि र आज पानी पनि सारिदिन्छु। ट्याक्कै लाएर दुई दुई दिनमा सार्ने गरेको छ, कुनै दिन चाहिँ 3 दिनैसम्म पनि पुगिहाल्छ। सर्लक्क हरियो भएर आएको छ। अब यसलाई पनि बोट बनाउनु पर्ने थियो, तर मेरो काम धेर भएपछि काम रोकिएको रोकिएको छ। बाटो खत्तम भएको छ है साथीहरू, अस्ति ट्र्याक्टरले सखाप। यस्तो खावाइले हुन्छ के डुबिल्की हानेको तैँले, स्विमिङ हानेको, यत्रो दुःख गरेर पकाइदिनुहोस् यार। आजभन्दा केही वर्ष अगाडि हुनुहुन्छ तैँले यतिखेर मेरो किक भेटिसक्थिस् कि, तर म अहिले धेरै बुझ्ने भएको छु, धेरै संस्कारी भएको छु। ज्ञानी भएर खाइदिए त तैँले चाहिँ सुपुक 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 गरेर खाइदिए। भाग्यमान चाहिँ सामान अष्टक सामान बिग्रिन्छ कि भन्ने डर भइरहेको छ। यो चाहिँ हाम्रो पहिलाको सार्वजनिक भवन बाल विकास केन्द्र यहाँ सञ्चालन हुन्थ्यो, तर अहिले बाल विकास चाहिँ कहाँ स्कुलतिर गएर, कोही कहाँ गएर, कोही कहाँ गएर यो भवनको चाहिँ बिजोग छ, यो बिजोग सबै यस्तो ड्यामेज भइरहेको छ। अनि यही पालि चाहिँ मैले पनि एकचोटि सदुपयोग गरिदिएको थिएँ सामान स्टोक गर्नुको लागि। यति भए पनि मलाई ठुलो राहत भएको छ। ठ्याक्कै काटेको छ बाटोले यस्तो। यो बिचदेखि लेफ्ट साइड चाहिँ अब अरूको भयो भने यहाँदेखि ठ्याक्कै यो जति पनि अनाकन्टा जङ्गल छ, जो जङ्गलहरू चाहिँ अब सबै मैले काटेर फाँडेर थुतेर उखालेर जोतेर भत्काएर बनाएर बारी पसाल्नु पर्नेछ। अनि सबै बिजोग छ है, बिजोग चाहिँ यस्तो। उताबाट हेर्छु सिधा देख्छु, यो मोबाइलमा पनि बङ्गो देखेको होला हौ। 0.5मा त लम्चे देखिँदो रहेछ नि त। त्यो आएको भए चाहिँ हुन्छ बापा। हजुर भाइरल बनाएर राख्छु ल, सुरु गर्नु न।
सङ्घरो सङ्घरो हो साथीको यो सलाम छ यो फलाम हो। हेर्नुहोस् शङ्खरो शङ्खरो।
अब केपी भएको
तपाईँहरू यसरी भने कहाँ हुन्छ र? केपी भइसक्यो त। अब केपीले कस्तो भन्दा तपाईँको जनतालाई मात्रै अलि हेप्ने मात्रै यो हुँदैन क्या तपाईँको।
सक्यो
हेर्नुहोस्
सक्यो ल अर्को, ल अर्को खुट्टा तन्काएर है ल।
अर्को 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 ल ल ल ल अरे काशी काशी लेहेर त लेहेर ल यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? यो चाहिँ कसको हो यो? अरे काशी काशी लेहेर काशी काशीको अरे काशी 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 लेहेर नानी कता ल भाग्य पनि कस्ता। अरे काशी काशी
मुन्दुम पाउनु आँट्यो त्यतिखेर
अरे काशी काशी लहर।
त तपाईँले जाने एकछिनदेखि त ओम हरि ओम मङ्गलम त सूत्रे नारायण काशी काशी।
खेल्छ नि के धनुषको हो होइन भन्नु हरियो कारी कसी ले हेर्छ ल ल ल हेर्छ ल ल ल। यो चाहिँ हरियो काशी। अनि फेरि अर्को छ के भने अर्को छ के भने यो के भने अर्को हाम्रो त
ए होइन, हाम्रै देश जानु पर्यो।
राम्रै जानु पर्यो।
त्यो म साउदी मलेसिया कतारमा जाँदै आबुई भात खानु भ्याउँदैन हौ, पाकेको भात खानु भ्याउँदैन
होइन होइन भन्न रोमानिया जानु पर्यो, ओमन जानु पर्यो।
जिन्दगीमा।
हो
विदेश पुकिन्जेलसम्म निन्द्रा पुगेछ भने चाहिँ म चट्टै कान काटेर भुइँमा राखिदिइहाल्छु, कहिले नै निन्द्रा पुग्दैन।
होइन हो
12 घन्टा त ड्युटी गर्नु पर्यो अब त्यही नै।
गर्नै पऱ्यो पऱ्यो
अनि 12 घन्टा बिहान 1-1.5 घन्टा छिटो उठ्नु पर्यो, 13 घन्टा भइगयो।
पऱ्यो पऱ्यो।
घर आउँदाखेरि 1 घन्टा लाग्छ, 14 घन्टा भइगयो।
14
भात पकाइ खाँदा 15, लुगा धुँदा 16, सुत्नु साथ निन्द्रा लाग्छ भरे 18 घन्टा चाहिँ टोटली मान्छे उयो गरेको हुन्छ।
15 16 हो
6 घन्टा जति सुतिहेऱ्यो, फेरि टिरिङ अलार्म राख्यो, उठ्यो, कुदिहाल्यो।
कुदिएको
बिहान टोइलेटमा लाइन, अनि गाडीमा लाइन, गेटमा पस्ने बेला लाइन।
लाइन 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 लाइन
अबुई त्यो खालको 18 घन्टा त यहाँ गाउँमा घाँस काट्यो भने कस।
18वटै बस्नु पाउँदा हुन्छ।
एक एक डाला चिमोटेर भए पनि 8 भारी चाहिँ घाँस काटिन्छ हौ गाउँमा।
काट्छ काट्छ
अनि 8 भारी घाँस दिनकै काट्यो भने 8वटा गाई पालिँदैन त।
अनि मजाले
अनि गाउँमा चाहिँ अल्छी गर्ने, विदेशमा चाहिँ अल्छी नगर्नु अरे फेरि।
अनि हो।
म चाहिँ जिन्दगीमा
तर यताउति अलिअलि काम नगरेकोहरूले चाहिँ गर्दैन।
निकै खुनी है।
अलिक त पसेर पसिन्छ।
ए बाहिरदेखि हेर्दा त झन् खतरा देख्दो रहेछ नि त।
अलिक त फेकिएछ। अघि 2 फिट के भन्दै थियो त भाइले, 2 फिट भन्दै थियो, निकै नै पसिगयो।
तर यो माटोले पो अब धोका दिला जस्तो गर्यो नि।
र त यो यता फाउन्डेसनहरू पनि चाहिन्न भनेपछि यो खाली चाहिँ तोके फेकिहाल्नु पर्छ हो।
ए त्यही त फेक्नै भएको छ, एकछिनमा फेकौँ दाइ। ल आउनु
झुक्किन्छ नि कोही बेला त।
दुईजना, मलाई त उयोमै लगाइदिएको भए हुने त, त्यो मेरो अघिकै भातमा।
म त ल नखाने है, होइन
दाजु लु यतै बिछाउनु न, कुर्सी रहेछ, अलिकति खानु न,
हुन्छ, यति त पक्रिनु न, यति
खानु न दाजु खानु।
म घटाइदिन्छु, पक्रिनु न, घटाइदिन्छु।
होइन, त्यही घटाइहाल्नु नि, घटाइहाल्नु। यति नै हो कि जस्तो लाग्छ, नभए त पर्दैन। अलिक गहिरै खुन्नुपर्छ, सकेन 10 फुटै खुदाउनु। सक्यो भने त हुन्छ नि। पछि भोलि दुःख पाउनु
के भन चाहिँ म यहाँ ड्रिम हाउस चाहिँ बनाइदिनु पर्यो भन्ने चाहिँ सोच्थ्यो कि अस्ति।
हुन्छ नि त,
बिजी बिजी भएर दाजु यो गर्नै भ्याइएन के।
भ्याउँदैन नि।
अब अहिले पनि बिजीको बिजी हो। अब भिडियो बनाउँदै हाल्नु भने दिनभरि बेल्चा हान्नुपर्छ, कसले भिडियो खिचिदिने? कि तालुमा मोबाइल जोड्यो भने मात्रै होला। 4 फुट जति चाहिँ खुनेको छु आचा। बारीमा कुरी बसेको छौ कि कतै हेर सानो आँखैमा जाने भो। कसको? अब चाहिँ हामी रक्सी पार्छौँ, भोलि दिउँसो भ्याइँदैन। के पो आउनु भएको छ? एकछिन बस्दै गर्नु पर्यो। यस्तो चाहिँ भाइरल हुन्छ होला। रक्सी पारेको पनि नआउनु। अलिकति ठ्याक्कै ठुटुक पारेर लगाइदिनु ल। यसै यो त फेरि
ड्राइभरमा माइला डेक्ची कुदाउँदै के भङ्गो भयो हौ, किन कुदाइरहेको?
गर्न होइन, यो यता यहाँ टोड्का परेछ कि। रक्सी पार्ने मान्छेहरूले यसलाई के भन्छ सबैले कमेन्टमा गरिदिनु होला।
मालदाइले
यो भिडियो चाहिँ म टिकटकमा हाल्छु है।
त्यस्तोलाई झ्याउ आइगएको कालो भाँडा भन्छ, रक्सी पारेर सेतो हुनुपर्छ त,
तिमीले चाहिँ के भन्छ यसरी? तिमी चाहिँ के भन्छ यसलाई? लु भन त, नातुलाई भन त।
दुब्लो कि हुन्छ परे।
सिधा भयो। अब झन्झरीको काम आयो।
यसलाई के भन्छ?
फोसी बा झन्झरी। अब बाताको काम आयो।
यसलाई
बाता। अगाडि बढ्दै हुनुहुन्छ।
परदेखि सिस हेर्नु,
सक्सेस हुन हुन उसको त्यस्तै हो। रक्सी भनेपछि
यहाँ हेर्नु सिधा छ।
ए मैले उताति बिहान रङ फ्याँकेको थिएँ, मलाई धुवा कस्तो उडेको धुलो मुलो देखेको यहाँ त। धुलो मलाई के थाहा के भने रोटी पोल्नु आँटेको।
अनि सकिगयो मान्छेहरू घर आउने भयो।
कति बजी आइपुगेको?
माथि हामी बस्दै आयौँ नि, माथि ताकोमा एकछिन, यता ससिनो भाउजूकोमा एकछिन, हैरान लाग्यो म।
कहाँ? कुसी जन्म आफ्नो कन्ट्याक्टको मान्छे बोक्नै सक्यो नि।
त्यही भएर ढुक्क हो। तेल पनि अनि जाँदा जाँदा मिटर त अनि अन्तिम पुगेको।
कतिको खाएर दियो?
तेल 1140 रुपियाँको लाग्यो।
अलिक तर।